नमस्कार, म विकास थपलिया। नेकपा एमालेको 11औं महाधिवेशन जारी छ। निवर्तमान अध्यक्ष केपी शर्मा ओली र नेता ईश्वर पोखरेलले आआफ्नै प्यानल बनाएर महाधिवेशनमा उम्मेदवारी दिएका छन् र यसपटकको नेकपा एमालेको महाधिवेशन रोचक बनेको छ। अबको एमालेको नेतृत्व, त्यसले नेकपा एमालेको आन्तरिक जीवन र राष्ट्रिय राजनीतिमा पार्ने प्रभाव कस्तो हुन सक्छ, यी लगायतका विषयमा कुराकानी गर्नको लागि मैले स्टुडियोमा निम्त्याएको छु राजनीतिक समाजशास्त्री उद्धव प्याकुरेललाई। नमस्ते उद्धवजी, सन्चै हुनुहुन्छ?
ठिक छ।
नेकपा एमालेको महाधिवेशन हेरिरहनु भएको छ होइन, कस्तो लागिरहेको छ?
होइन, अब हामी राजनैतिक समाजशास्त्रको विद्यार्थी अथवा विज्ञ जे भने पनि होइन, हामीले सबै घटनाहरूलाई प्रत्यक्ष परोक्ष रूपमा हेरिरहेका हुन्छौँ। अहिले त झन् अब दुईटा कुराले गर्दा, एउटा त युवाहरूको जुन आन्दोलन भयो त्यो 3 महिना पुग्दैछ, 3 महिना पुगिसक्यो होइन। अनि सँगसँगै त्यसबाट विस्थापित भएको एकजना नेता पूर्व प्रधानमन्त्री फेरि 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 स्थापित हुने प्रसङ्गमा नेकपा एमालेमा रसाकसी चलिरहेछ।
केपी शर्मा ओली
त्यो
उहाँ स्थापित हुनको लागि उहाँले यो महाधिवेशन गराउनु भएको हो,
होइन, त्यसमा दुईटा कुराले हेरौँ, दुई हरेकको फेरि सबै नेगेटिभली हेर्नुपर्छ भन्ने पनि छैन। अहिले तपाईँले भन्नुभयो जस्तै त्यो पनि एउटा कुरा होला, तर पार्टीको आन्तरिक जीवन्ततालाई निरन्तरता दिनको लागि पनि महाधिवेशनहरू हुनपर्छ, भइरहेको छ। त्यसले दुई चारवटा बहस पनि बाहिर ल्याइदिएछ होइन। त्यो तपाईँले भने जस्तै एउटा कहिलेकाहीँ मलाई लाग्छ कि जस्तो तपाईँलाई पनि त्यही लागिरह होला, हरेकचोटि आन्दोलन हुन्छ, मान्छेहरू एकदमै ठुलो अपेक्षा लिएर बाहिर जान्छन् अथवा सडकबाट चाहिँ घर फर्किन्छन्, अनि त्यसपछि बिस्तारै त्यो माखे साङ्लो चाहिँ केही पनि नछुट्टिया जस्तो, केही पनि परिवर्तन नभए जस्तो हुने, अनि नैराश्यता बढ्दै जाने, अनि एउटा लेभलमा पुगेर फेरि उस्तै फेरि आन्दोलन गर्नुपर्ने कुरालाई तपाईँले कसरी हेर्नुपर्ने हुन्छ होला भने, अनि मैले चाहिँ अहिले पछिल्लो चोटिमा तपाईँ कहाँ नि पहिला भनिसकेको होला कि म जस्तो छु अथवा तपाईँ र म जस्तो छौँ अथवा यो समाज जस्तो छ, त्यसकै निरन्तरता राजनैतिक दल अथवा नेता हो होइन।
त्यसको प्रतिबिम्ब राजनीतिक दलसम्म हुन्छ भनौँ न, हो, राज्य संयन्त्रसम्म त्यसको प्रभाव पर्छ।
त्यही भएर तपाईँले र मैले हेरिराखेको कुरा चाहिँ अन्यत्र चाहिँ एकदमै ड्रास्टिक चेन्ज होस् तर म चाहिँ परिवर्तन नहुँ भनेर जुन हामी जनरली अर्कालाई औँलो ठडाउन खोजिरहेको छु, त्यसको चाहिँ त्यसैको सन्दर्भमा, त्यही रोचकताकै सन्दर्भमा अलिकति 2 मिनट टाइम दिनु होला।
यो पटकको एमालेको 11औं महाधिवेशन अलि रोचक बनिरहेको छ।
हेर्ने हो भनेदेखि यो महाधिवेशनलाई नि हेर्न सकिन्छ होइन। जस्तो एकातिर महाधिवेशनको सुरुवाती श्रृङ्खला, अझ यो आन्दोलन युवाहरूको आन्दोलन नै 3 महिना अगाडि नेकपा एमालेको जुन विधान अधिवेशन गर्यो त्यसमा त्यो प्रकारको म्यान्डेट एक्सक्लुसिभली केपी शर्मा ओलीलाई नआएको भए पनि सायद यो आन्दोलन पो हुँदैन थियो कि। गोदावरीबाट जुन उहाँको हुङ्कार सुन्नुभएको थियो, तपाईँहरू कहाँ यो मोबाइल चलेर बस्या भनेर जुन हुङ्कार थियो, त्यो पनि सायद त्यो एमालेकै एउटा के अरे विशेष विधान अधिवेशनको एउटा ओभरवेल्मिङ म्यान्डेटको कारणले केपी ओलीलाई उत्साहित गरेको थियो कि भन्दै गरेर हेर्दै जाँदाखेरि चाहिँ अहिले अब यो महाधिवेशनमा तपाईँले केही न केही परिवर्तनका ऊहरू चाहिँ देखिएको छ। तपाईँले भने जस्तो उत्पातै अहिले ब्याकग्राउन्डमा भने जस्तो एकदमै कायापलटै गर्ला, ओलीजीले हार्दैमा अथवा अर्कोले जित्दैमा पनि केही होला भन्ने सन्दर्भ पनि एकातिर छ।
ओलीजीले हार्ने सम्भावना छ र
त्यो एमालेको
नेकपा एमालेमा अहिलेको अवस्थामा केपी शर्मा ओलीले एमालेको अध्यक्षबाट हार्ने सम्भावना छ र?
होइन, त्यसमा दुई चारवटा कुराहरू हुन्छन् होइन। टेक्निकल जित र यो जित र हारलाई चाहिँ जित र हारलाई चाहिँ एकदमै प्राविधिक रूपमा हेर्नुभयो भनेदेखि कहिलेकाहीँ के हुन्छ भने मैले कता सुनिरहेको थिएँ, एकदमै कोही मान्छे चाहिँ एकदम एकदमै एकदमै हारेकै मान्छे छ भने पनि कहिलेकाहीँ चाहिँ सेलिब्रेसनको लागि यहाँ त कम भोट ल्याउनु पनि जित्नु हो भनेर सेलिब्रेसन नि गर्न सकिन्छ होला होइन।
नैतिक जित भनौँ न, नैतिक हार, गणितीय जित भए पनि राजनीतिक रूपमा हार भन्न खोज्नु भएको।
त्यो चाहिँ एउटा ऊ। तर दुईवटा कुरा त हो नि त, तपाईँ र मैले देखेको अहिलेको काङ्ग्रेस एमाले र माओवादीको नेतृत्वको कुरा गर्दाखेरि तिनटै पार्टीको नेतृत्व जसको यत्र कार्यकर्ता छन् भन्दै गर्दाखेरि नेताले घर बचाउन सकेन, नेता आफै बच्न सकेन र उसले पार्टी कार्यालय बचाउन सकेन। एकजनाले गएर पनि त्यहाँ प्रोटेक्ट गर्दैन, ए मेरो पार्टी कार्यालय नजलाऊ भन्दैन भने त्यो पार्टीमा त्यो लिडरसिपले त्यही दिन हारिसकेको थियो कि सबै पार्टीका मान्छेहरूले त्यही दिन हारिसकेको अवस्थामा अब फेरि त्यसलाई जस्टिफाई गर्नलाई हारेको कुरालाई चाहिँ मैले जितेको छु भनेर वैधानिकता दिन खोज्नु एउटा कुरा हो होइन। सँगसँगै अहिले तपाईँले अघि भन्ने जस्तै केपी शर्मा ओलीको सन्दर्भमा एमाले भित्रको चाहिँ तपाईँ हेर्नुहुन्छ भने उहाँलाई हिजो एकदमै महान पेले भन्नेदेखि लिएर सबै नेतृत्वको अगाडि पछाडि लाग्नेहरू कृष्ण गोपाल
हो, कृष्ण गोपाल श्रेष्ठले केपी शर्मा ओलीलाई पेले भन्नुहुन्थ्यो, आज उहाँले छोडेर जानुभयो।
छोडेर जानुभएको छ। सँगसँगै त्यो मात्रै होइन, अब अरू धेरै असन्तुष्टिका स्वरहरू सुनिरहेका छन्। अब कुनै बेलाको एकदमै अहिले महेश बस्नेतलाई जस्तै छोरोको दर्जा दिएर घरैमा राखेको मान्छे अहिले त्यो ध्रुवबाट अलि विपरीत, तपाईँहरूकै मिडिया पर्सन हुनुहुन्थ्यो, उहाँ अलि पर गइसक्नु भएको छ भन्दाखेरि तपाईँले त्यसलाई फेरि मैले अरू धेरै उसमा अहिलेको जो अध्यक्ष अहिलेसम्म हुनुहुन्छ अथवा प्रधानमन्त्री हुनुहुन्छ उहाँसँगको कुनै रिस रिस रिस
तपाईँले गोकुल बास्कोटा भन्न लाग्नु भएको होला। गोकुल बास्कोटादेखि लिएर अब आज भर्खर मैले समाचार हेर्दै थिएँ, प्रदीप गेवाली जो महासचिव बन्न चाहनुहुन्थ्यो उहाँले त्यो महासचिव पद नदिइसकेपछि उहाँ केन्द्रीय सदस्य बन्छु त्यसमै उठ्छु भनेर धुरु धुरु रुँदै जानुभयो भन्ने कुराहरू पनि सुनिएको छ।
त्यसमा हो त्यही दुईटामा पनि अब तपाईँले एक्ज्याक्टली हो, त्यसमा पनि मैले अहिले जोड्न खोजेँ, मेरो केपी शर्मा ओलीसँगको मात्रै सन्दर्भ होइन कि त्यसमा चाहिँ केपी शर्मा ओलीलाई प्रोटेक्ट गर्ने जुन एमाले भित्रको जमात थियो त्यो जमातभित्र पर्ने तिनै अनुहारहरू हिजो जसरी पेले भनेर अथवा के गरेर उहाँलाई प्रोटेक्ट गर्नुहुन्थ्यो, उहाँ चाहिँ सही हुनुहुन्छ भन्नुहुन्थ्यो, उहाँहरूलाई पनि प्रश्न हो कि अहिले तपाईँको हार भने केपी शर्मा एक्लैको हार होइन, कृष्ण गोपालको पनि हार हो।
अग्नि खरेलको कुरा पनि आएको छ।
किन हिजो पेले भनेर पछाडि लाग्नुभयो अथवा के अनि इभन प्रदीप गेवालीलाई उनले के केपी शर्मा ओलीलाई महासचिवको लागि मात्रै हेरेका थिए त, उनको अरू कुनै अडान त देखिएन त।
हो, गोकुल बास्कोटा पनि हार हो।
त्यसो भए उनी महासचिव बनाइदेलान् केपी ओलीले भनेर हेरेर अनि केपी ओलीको त्यो दर्दनाक अवस्था एक प्रकारले भन्दाखेरि अहिले नेपालको इतिहासमा धेरै पहिला राणाहरूको पालामा मारिएका काटिएका पनि छन् प्रधानमन्त्री अथवा पदमा भएकाहरू, तर पछिल्लो चरणमा त्यसरी सेनाले टिपेर राजीनामा लिएर अनि मात्रै टिपेर कतै लगेर स्थानान्तरण गरिदिएको मान्छेलाई प्रोटेक्ट गर्नको सट्टा त्यही बेलामा अलिकति त्यसलाई इन्ट्रोस्पेक्सनमा लगेर राजनीतिलाई सुधार गरिदिन
उद्धवजी, हिजोको दिनमा केपी शर्मा ओलीसँग प्रदीप गेवाली सँगसँगै हुनुहुन्थ्यो, दायाँ बायाँ हुनुहुन्थ्यो, अग्नि खरेल हुनुहुन्थ्यो होइन, लगायतका नेताहरू। अघि तपाईँले नाम लिनुभयो, कृष्ण गोपाल श्रेष्ठको नाम लिनुभयो, रघुजी पन्त पनि सँगसँगै हुनुहुन्थ्यो। आज उहाँहरू हुनुहुन्न होइन। त्यो हुँदाखेरि अब केपी शर्मा ओलीको पक्षमा साथमा एकदमै दृढताका साथ देखिएको शङ्कर पोखरेल हुनुहुन्छ र विष्णु पौडेल पनि देखिनु भएको छ अहिले। त्यो हुँदाखेरि विष्णु पौडेल र शङ्कर पोखरेल मात्र अलिक प्रभावशाली नेता त्यहाँ देखिँदाखेरि अलिकति ईश्वर पोखरेललाई सहज भएको हो।
अब त्यो हो कि भन्न सकिन्छ है। एमालेको त्यहाँभित्रको सङ्गठनदेखि सबै कुरामा तपाईँ र मैले एकदमै एकुरेट व्याख्या गर्न त सक्दैन होला, त्यो उसको आन्तरिक पार्टीभित्रको संरचनागत कुराहरू होला। तर मैले अघि नै भनेको कुरा चाहिँ यदि हिजोदेखि नै अहिले जो पदको लागि छोडेर हिँडे जस्तो देखिया छ, उहाँले हिजोदेखि नै केपी शर्मा ओलीलाई अब तपाईँको दिनहरू चाहिँ के कमसेकम तपाईँले जे जे राम्रो पनि गर्नुभयो होला, नराम्रो पनि गर्नु होला, अब विश्राम लेखिदिनुहोस् भनेर भनेर गइदिए भए जुन प्रकारको अहिले जेनजीले अथवा समाजले चाहेको परिवर्तनतिर समाज जान्थ्यो होला, उहाँले नचाहिँदो गरी ढाकछोप गरेर केपी शर्मालाई ओलीलाई आफैलाई कहिलेकाहीँ उत्तेजित बनाएर उल्टै चुनाव गराउन लागेको सरकारप्रति पनि आक्रोश पोख्ने गरी जुन वातावरण बनाइदिइरहनु भएको थियो, त्यसले हेर्दाखेरि चाहिँ अब समग्रमा एमाले भित्रको राजनीतिलाई तपाईँले केपी शर्मा ओली भर्सेस अरू भनेर हेर्नुभन्दा पनि के एमाले भित्र अथवा मेरो सोसाइटीभित्र हरेक पार्टीभित्र पदको लोलुपतामा कोही मान्छेलाई नचाहिँदो गरी गलतै मान्छे रहेछ भने प्रोटेक्ट गर्ने प्रकारको जुन एउटा दिनन्दिनी अथवा जुन प्रकारको राजनीतिक संस्कार नेपालमा हुर्किएको रहेछ त्यो काङ्ग्रेसको सन्दर्भमै लागू होला। अहिले महाधिवेशन गर्ने कि नगर्ने भन्ने सन्दर्भमा शेरबहादुरको नजिक भएर महाधिवेशन रोक्ने प्रकारको जुन उहाँहरू हुनुहुन्थ्यो, भोलि पनि शेरबहादुरजीकै एउटा त्यो किचन क्याबिनेटमा सिटहरू नपाएपछि यसै गरी छोड्दै जाने सङ्ख्याहरू देखियो भने त्यसलाई समेत प्रश्न चाहिँ के भने तपाईँले सही गर्दै हुनुहुन्छ कि गलत गर्दै हुनुहुन्छ, तपाईँको मनले बोल्दैछ कि
हो। यहाँ प्रदीप गेवाली जस्ता वफादार, इमान्दार, अलिकति वैचारिक पनि इमान्दार पनि नेताले पनि केपी शर्मा ओलीलाई छाडेर आज म केन्द्रीय सदस्यमै चित्त बुझाउँछु उठ्छु भनेर घर जानु भनेको चाहिँ यो केपी शर्मा ओलीको जित हो कि हार हो?
त्यसलाई इमान्दारिता मैले केपी शर्मा ओलीलाई मात्रै जोडिनँ, त्यो प्रदीप गेवालीको पनि के अरे गलत प्रवृत्ति हो। उहाँले आफ्नो पदको लागि मात्रै केपी शर्मा ओलीलाई ढाकेको रहेछन् भन्ने बुझियो नि त, नत्र किन रुँदै जानु पर्यो? त्यहीँ हाँसेर सबै साथीहरू हुनुपर्छ मेरो केपी शर्मा होइन
तर उहाँले उपाध्यक्ष पद त त्याग्नुभयो नि, उहाँले पार्टीमा आफ्नो जिम्मेवारी खोज्नुभयो, उपाध्यक्ष त दिएको थियो नि उहाँलाई।
होइन, त्यही त उहाँको उ त रहेछ त, महासचिवको रहेछ नि त, म राजनीति गर्दिनँ त भन्नुभएको छैन। उहाँ पनि 60 प्लसको हो, राजनीति गर्दिनँ भनेर अष्टलक्ष्मीले जस्तै भन्दा भए त अस्ति नै भन्दा भए त हुन्थ्यो नि। उहाँको आकाङ्क्षा महासचिवमा रहेछ, महासचिव नपाएपछि अनि त्यसपछि केपी शर्मा तपाईँ अहिले मलाई टेलिभिजनमा बोलाउँदै गर्दा तपाईँ महान, आज एक दिन बोलाउनुहोस् न भन्दा मैले अथवा मैले पनि रिक्वेस्ट गर्दा बोलाउनु भएन भने तपाईँ एकदमै पित पत्रकारिताको मान्छे भन्न मिल्छ मैले? तपाईँ महान हो भने महान नै हो, मलाई बोलाउनुहोस् नबोलाउनुहोस्। त्यस्तै त्यो स्वार्थको राजनीतिबाट चाहिँ प्रदीप गेवाली पनि उम्किन सक्नु भएन। त्यही भएर त्यसमा चाहिँ डेफिनेटली केपी ओलीको कुरा होइन, मैले भनिहालेँ हाम्रो यावत सन्दर्भमा केपी शर्मा ओली अहिले इरेलिभेन्ट भइसक्नु। उहाँको अहिलेको वैधानिकता सिक गरे कुराहरू पनि अब फेरि अध्यक्ष बन्छु भन्ने कुरा पनि प्राविधिक मात्रै हो। उहाँ जनताले मात्रै होइन, उहाँकै पार्टीका कार्यकर्ताहरूले नि तिरस्कार गरिसकेका मान्छे हो। त्यो हिजो देखियो, मैले उदाहरण दिइसकेँ। तर आज फेरि लेजिटिमाइज गर्नु खोज्नु भने चाहिँ त्यो शक्तिको आडमा रहेछ।
हो,
त्यो शक्तिको आड भने चाहिँ म सभापति हुन्छु खबरदार, त्यो फेरि देखिन्छ भने जस्तो तपाईँ हेर्नुहुन्छ भने त्यहीँ गुन्डुमै पनि उहाँको सुरुवाती के अरे दिनहरू हेर्नुहुन्छ भने एकजना मान्छे मात्रैको वरिपरि केही कार्यकर्ताहरू मात्रै हुन्छन्। बिस्तारै अब त बोल्न थाल्नुभयो, अब त अलिकति शक्ति सञ्चय साँच्चीकै हुन लाग्यो कि राइट राइट केही अब साँच्चीकै उहाँले पार्टी सेक्योर गर्नुहुन्छ होला, साँच्चीकै नेपालको राजनीतिमा केपी शर्मा ओली फेरि एउटा शक्ति देखिनुहुन्छ होला भनेर जसरी चाहिँ फेरि थुप्रिन थाल्यो, त्यो नै प्राविधिक हो भन्छु कि।
थपिँदै थपिँदै। सुरुवातमा त सचिवालय बैठकमा उहाँ अल्पमतमै पर्नु भएको थियो नि।
त्यो चाहिँ फेरि उहाँको पार्टीमा मात्रै लागु हुन्छ भने होइन, हामी एउटा हेर्ने एउटा राजनीतिलाई नजिकबाट हेर्ने
तर देशको सबैभन्दा ठुलो राजनैतिक दल, देशको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टीको एउटा महाधिवेशन हुँदै गर्दाखेरि आम मानिसले पनि एउटा बुझ्नुपर्ने कुरा, बुद्धिजीवीहरूले पनि एउटा चाहिँ हेर्ने विषय भनेको चाहिँ त्यो पार्टीको नीति के होला, कार्यक्रम के होला, कार्यदिशा के होला, राजनीतिक प्रतिवेदन कस्तो होला, यस्तो विषयमा त छलफल पनि भएन। यदि भएको भए पनि एकदमै छायामा पर्यो, न्यून ढङ्गबाट भयो। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, त्यसमा त त्यही त, त्यसमा पनि अझ उहाँ जस्तो केही अगाडि अध्यक्षजी मार्फत जुन आएको थियो नि, यसपालिको महाधिवेशन कोही बोल्दैन, म बोल्छु, सेसन हुँदैन, भइसक्यो र के अरे घोषणा हुन्छ, यति तिनवटा कुरा मात्रै भन्नुभएको थियो उहाँले। तर अहिले कमसेकम फेरि एकखेर केन्द्रीय समितिको बैठक बोलाउनु भयो, तर त्यसमा नीतिगत छलफल भएन, अहिलेको आन्दोलनलाई कसरी हेर्ने, अहिलेको युवाहरूलाई कसरी हेर्ने, केही पनि भएन।
त्यो जेनजी आन्दोलनलाई कसरी हेर्ने?
त्यही त केही पनि भएन। तर के गरियो भने फेरि त्यही अगाडि जे जे कुरा नगर्ने भनेको थियो, स्थायी समिति लगायतको नम्बरमा जुन घटाउनु भनेको थियो, फेरि त्यसलाई पुनर्जीवित गरेर आयो।
हो,
त्यहाँ अहिले कतिपयलाई लाग्ला कि यो युवाहरूलाई समेट्नलाई भनेर कमसेकम त्यहाँ 6वटा महासचिव मध्ये 2वटा, 6वटा उपाध्यक्ष मध्ये 2वटा युवा हुनेछ भनेर भन्ने पनि हुन्थ्यो होइन।
युवा राखिदिएको भए के हुन्थ्यो? हो,
5वटा सचिव मध्ये हो कि 7वटा कतिवटा सचिव मध्ये 3जना युवाहरू हुनेछन्, त्यो चाहिँ विभिन्न क्लस, त्यसरी के पनि छैन। त्यो हुँदाखेरि त्यो के अरे, तर त्यसलाई एउटा पोजिटिभ रूपमा राइट, त्यो त्यो जसरी नै आइरहेको छ, पहिला पनि गर्नुभयो भने त्यो उमेर समूहको त्यति आइराखेकै हुन्छ, त्यसमा ठुलो कुरो भएन।
केन्द्रीय सदस्यमा 5% भनिएको छ, जुन कुरा स्वाभाविक रूपमा पनि आउँथ्यो होला।
त्यही भएर एकदमै, तर त्यसमै पनि अलिकति एउटा कुरा चाहिँ के भयो भने उहाँहरूकै स्वार्थको लागि भएको भए पनि केन्द्रीय समिति बस्यो, त्यहाँ केही छलफलहरू भएका कुराहरू बाहिर आए र सँगसँगै एउटा राम्रो कुरा चाहिँ के भइरहेछ, तपाईँले भने जस्तो नीति विधि विधानको त कुरै छैन। त्यसमा त मैले जहिले पनि मिडियालाई पनि रिक्वेस्ट गर्ने कुरा र हामीले गरिरहनु पर्ने कुरा भने चाहिँ जहिले पनि दलहरूलाई अथवा कुनै समाजका कुनै पनि अङ्गलाई चाहिँ पारदर्शी र एकाउन्टेबल बनाउने हो भने चाहिँ उहाँहरूको दस्तावेजमा के छ त्यसलाई चाहिँ बार बार सोधिरहनु पर्ने हुनसक्छ होइन। अहिले पनि एमालेको त्यो बारेमा चाहिँ धेरैले सोधेको छैन। इभन जस्तो जो ओलीजीको विपक्षमा उम्मेदवारी दिनुभएको छ ईश्वर पोखरेलको नि के का लागि भनेर भन्यो भने चाहिँ उहाँलाई पनि त्यो प्रश्नहरू छैन होइन।
छैन छैन। समग्रमा यो पटक नेकपा एमालेको 11औं महाधिवेशन जो 4-5 दिनसम्म चल्ने जस्तो देखिएको छ, त्यसको एउटै मात्र उद्देश्य भनेको अध्यक्ष चुन्नु।
अध्यक्ष चुन्नु र उहाँ के अरे केही पदाधिकारीहरूको चयन गरेर चाहिँ अन्त्य गर्नु मात्रै देखिएको छ। त्यसले चाहिँ
समग्रतामा अध्यक्ष नै हो नि, होइन? किनकि नेकपा एमाले अब एउटा कस्तो भने अलि सर्वसत्तावादी र अधिनायकतावाद जस्तो पनि देखिएको छ। जो अध्यक्ष हुन्छ उनले चाहिँ पार्टी नै हाँक्ने, अलि निर्देशन दिने अहिलेको जुन कुरा भयो नि त्यही ढङ्गबाट चल्ने, आदेशको आधारमा चल्ने जस्तो देखिएको छ।
त्यो चाहिँ नेकपा एमाले राइट होइन होइन नेकपा एमाले हिस्ट्रीमा हेर्दाखेरि पहिलोचोटि बहुपदीय प्रतिस्पर्धामा गएको र अलिकति आफूलाई डेमोक्रेटाइज गर्ने पार्टीभित्र पर्छ।
बहुपदीय संरचनामा त गएको छैन, देखिँदैन।
त्यो कुरा हामीले फेरि डिस्क्रेडिट गर्नु नै हुँदैन। सुरुवात कम्युनिस्ट पार्टीभित्र उसले गरेकै हो।
यत्तिको हुनु पनि ठुलो कुरा हो।
तर आज पनि बहुपदीय भने चाहिँ के हो भने अहिले तपाईँको हेर्नु नि सबै पदमा निर्वाचन त भइरहेछ नि, अथवा केपी शर्मा ओली अथवा ईश्वर पोखरेल जसबाट निर्वाचित भएर आउँछन् तिनै मतदाताबाट निर्वाचित हुनेमा सचिवदेखि सदस्यसम्म पर्छन्। त्यो भने चाहिँ एक प्रकारले तपाईँले र मैले बुझ्ने चाहिँ के अरे कलेक्टिभ लिडरसिपमै गएको हो कि, त्यसमा त्यो कुनै डाउट छैन। तर कोही मान्छे यस्तो भइदिन्छ कि जसको कारणले अथवा त्यो मान्छेको अन्डरमा बस्नेहरूले आर्ग्यु गर्न नसक्दा चाहिँ त्यो सिस्टम टोटल्ली भताभङ्ग हुन्छ।
ओके,
मलाई लाग्छ बहुपदीय र
बहुपदीय संरचना चाहिँ छ, तर त्यो सैद्धान्तिक रूपमा भयो, व्यवहारिक रूपमा भएन।
कलेक्टिभ लिडरसिपमै हो। तर जसरी त्यहाँ जुन अध्यक्षलाई जसरी त्यहाँ पदस्थापन गर्न खोजिया छ, कतिपय व्यक्तिका कारणले पनि सङ्गठनहरू त्यस्ता हुन्छन् कि हो।
अब देवत्वकरण गर्न खोजिएको छ।
त्यो सन्दर्भ चाहिँ मलाई लाग्छ अहिले एमालेमा छ। त्यही कुरा तपाईँले अघि भने जस्तै कहाँनिर चाहिँ ऊ हुन सक्ला भने यदि केपी शर्मा ओलीलाई नेकपा एमालेका कार्यकर्ताहरूले यसपालि तपाईँ डिस्क्रेडिटेड भइसक्नु भएको छ, त्यही भएर चुप लगाएर बस्नुहोस् भनेर थन्क्याइदियो भनेदेखि चाहिँ ईश्वर पोखरेलै त्यहाँ अध्यक्ष बने भने पनि अनि त्यसपछि चाहिँ अहिले तपाईँले भने जस्तो सबैले सिँगोरी खेल्ने, किन भन्दा उही जेनेरेसन हुन्छ, एउटा हाइरार्की अलि कम भएर जान्छ, अनि त्यहाँ चाहिँ डेमोक्रेटाइजेसनको प्र्याक्टिस हुन सक्ला। तर त्यसो
केपी ओली र ईश्वर पोखरेल बीचमा नेतृत्वको भिन्नता भनेको त्यही नै हो होइन। केपी शर्मा ओली हुँदाखेरि चाहिँ उनको चाहिँ अलिकति देवत्वकरण हुनसक्छ, उनको प्रभाव बढी हुनसक्छ, तर ईश्वर पोखरेल अध्यक्ष बन्दाखेरि चाहिँ अलिकति पार्टी लोकतान्त्रिकरणको बाटोमा जान सक्ने अथवा बहुपदीय संरचनाको जुन सैद्धान्तिक रूपमा भनिएको छ त्यो व्यवहारिक रूपमा आउन सक्ने एउटा पक्ष देखिन्छ।
बढी देवत्वकरण भयो, बढी भयो। त्यो चाहिँ अहिले व्यवहारिक रूपमा पनि लिडरसिप चयन पनि त्यसै गरी भइसकेको छ एमालेमा, बहुपदीय नै हो। तर तपाईँको अघि भने जस्तै बिचमा केपी शर्मा ओलीका आफ्ना कतिपय इच्छाले, कतिपय चाहिँ कार्यकर्ताहरूले नि उनलाई मानिदिएका कारणले यस्तो एउटा सङ्गठनको रूप लियो कि त्यही त्यत्रो डेमोक्रेटिक पार्टी चाहिँ केपी ओली सिनोनिमस टु पर्यायवाची के केपी ओली र एमाले चाहिँ पर्यायवाची हो, यो दुईटा छुट्टिनै सक्दैन भने जसरी गएको छ। मलाई लाग्छ एउटा पोइन्ट अफ the time, एउटा बिन्दुमा गएर चाहिँ त्यो भत्किन्छ, भत्किन पर्छ र त्यसले चाहिँ समग्रमा एमालेलाई पनि लोकतान्त्रिक पार्टीको रूपमा अहिले तपाईँले जुन उपमा दिइरहनु भएको छ त्योभन्दा राम्रो उपमाका साथ हामीले प्रस्तुत गर्ने र त्यसले नेपालको डेमोक्रेटिक मुभमेन्ट, लोकतान्त्रिक मुभमेन्टमा अहिले एकदमै क्राइसिसमा भएको हाम्रो लोकतन्त्रको एउटा सन्दर्भलाई पनि सहयोग गर्न सक्ला भनेर तपाईँ हामी छलफल गरिरहेका छौँ जस्तो लाग्छ मलाई।
यो राष्ट्रिय राजनीति जुन अहिलेको अवस्थामा छ नि, एकदमै तरल अवस्थामा छ, सङ्कटपूर्ण अवस्थामा छ। देशको नेतृत्व नागरिक सरकारले चलाइरहेको अवस्था छ, कुनै दलीय सरकारबाट भइरहेको अवस्था छैन। फागुन 21 गते निर्वाचन हुन्छ कि हुँदैन भन्ने अन्यलता छ, नहुँदा के हुन्छ भन्ने जवाफ पनि छैन। यो अवस्थामा नेकपा एमालेको यो महाधिवेशन कतिको अर्थपूर्ण छ?
एकदमै त्यही अघि कुरा गरे जस्तै हामीले अहिले सबभन्दा मुख्य रूपमा हेर्नु पनि चुनाव हो।
हो।
किन भन्दा अहिले एउटा राम्रो कुरा साउथ एसियामा अन्यत्र नै मुभमेन्ट भयो होइन। तपाईँ हामी श्रीलङ्काको यस्तै आन्दोलनलाई हवाला दिन्छौँ, बङ्गलादेशको आन्दोलनलाई हवाला दिन्छौँ, अन्यत्रको आन्दोलनलाई हवाला दिन्छन्। त्यो र हाम्रोमा के फरक भयो भने त्यो बेलाको त्यो सरकार ढल्यो, केही हाम्रा संरचनाहरू ध्वस्त भए, त्यो नकारात्मक पाटो हो, त्यसलाई हामीले एउटा नकारात्मक रूपमा हेर्नुपर्छ। तर सकारात्मक पाटो चाहिँ के भयो भने ती सबै उसबाट बचाएर अहिले के गरियो भने संविधान छ है भनेर चाहिँ अगाडि गइएको छ। हाम्रा सबै अहिलेको गतिविधि चाहिँ संविधानलाई कोट गरेर भइरहेको छ। अहिलेको सरकारले पनि राष्ट्रिय जस्तो संसदकै एउटा ठुलो एउटा अङ्ग दुईटा संसदमध्ये राष्ट्रिय सभाको चुनाव माघमै गर्दैछ, त्यसको सम्पूर्ण तयारी भइरहेछ भने अर्को चुनाव पनि फागुनमा गर्दैछ भनेदेखि ती दुईटा सदन चाहिँ इन्ट्याक्ट भइसकेपछि हाम्रो कन्स्टिट्युसन जुन संविधान हामीले 10 वर्ष अगाडि बनाएको थियौँ त्यो चाहिँ कम्प्लिट हुन्छ र फेरि नर्मलसीमा फेरि नियमित निरन्तरतामा जान्छ भन्ने सन्दर्भ छ। त्यसलाई साथ दिनलाई नेकपा एमालेको महाधिवेशन चाहिँ ठुलो एउटा घटना हुनसक्छ, परिघटना हुनसक्छ त्यसमा।
उद्धवजी,
र
केपी शर्मा ओली अहिले पार्टीमा कमजोर भएको अवस्थामा राष्ट्रिय राजनीतिमा पनि उहाँको औचित्यमाथि प्रश्न उठिरहेको बेलामा त उहाँले के भन्नुभएको छ भने यो सरकारको औचित्यमाथि उहाँले प्रश्न उठाउनु भएको छ, यो सरकार असंवैधानिक भन्नुभएको छ भने अब उहाँ वैधानिक ढङ्गबाट पार्टीको फेरि आफूलाई पुनर्स्थापित गरेर आएको खण्डमा त्यसले राष्ट्रिय राजनीतिमा पार्ने प्रभाव कस्तो हुन्छ त?
होइन, त्यसमा दुईवटा कुरा छन्। तपाईँले पनि सुन्नुभएको छ केपी शर्मा ओलीको, हामीले पनि सुन्दाखेरि चाहिँ यो सरकार हो तर असंवैधानिक रूपमा आएको, मैले मानेको छु यो सरकार त हो नि त, अहिलेको सरकार यही हो भन्ने कुरामा उहाँ सहमत हुनुभयो, त्यति भए पुग्छ त्यसको लागि। र अहिले चुनाव उहाँलाई चाहिएको छ कि यदि पार्टी अध्यक्ष भएर आउनुभयो भने एमालेलाई चुनाव चाहिएको छ, किन भन्दा चुनाव चाहिएको छ होइन, सबै दललाई फागुन जति सक्यो छिटो, फागुन 21 पनि होइन, त्यो पनि ढिला भयो।
एमालेलाई चुनाव चाहिएको छ, तर फागुन 21 मा चाहिएको छ कि अलिकति धकेलेर चाहिएको छ?
अझ राष्ट्रिय सभाको चुनावकै वरिपरिमा चुनाव गर्दै भए अहिले चुनाव देश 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 चुनावी
तर विषय त यसरी आएको छ। आजै पनि मैले कतै हेर्दै थिएँ, कङ्ग्रेसका एकजना महामन्त्री विश्वप्रकाश शर्माले यो भन्न नसकेको हो, तर वैशाख पछाडि निर्वाचन गर्दा केही फरक पर्दैन भनेको उहाँको सङ्केत केही धकेल्नुपर्छ, केही सर्न सक्छ भन्ने खालको थियो, आशयको थियो।
होइन, त्यसको लागि राष्ट्रिय सहमति चाहिँ छ होइन। अहिले जुन सरकार बनेको छ त्यो सरकार पहिलाको जस्तो सरकार आफैले डेट एक्सटेन्सन गर्न सक्ने सरकार छैन, संसद पनि छैन र राष्ट्रपतिले बाधा अड्काउ फुकाउको सन्दर्भलाई पारेर चाहिँ उहाँलाई डेट दिएर यो दिन चुनावमा जानुहोस् भन्ने सन्दर्भमा यदि चुनाव भएन भने राष्ट्रिय सहमतिका लागि एक्टरहरू जुन अहिले एक ठाउँमा छैन, हिजो जस्तो परिस्थिति छैन। अहिले केपी शर्मा ओली र जुन one of the major party हो होइन, तपाईँले माने पनि नमाने पनि अथवा अर्कोले सडकबाट बस्ने नमाने पनि उहाँहरूको पनि एउटा शक्ति छ, त्यो कुरा यथार्थ हो भने अर्को युवा शक्तिहरू बसेर चुनावको डेटसँगै साराउन भनेर जाने परिस्थिति नभएको सन्दर्भमा चुनाव सार्न सकिन्छ र सार्नपर्छ भन्ने मलाई लाग्दैन। त्यसमा अब तपाईँले अहिले कुरा गरे जस्तै दलहरूलाई छिटो चाहिएको के भने अहिले उहाँहरूलाई अरूले के भनिरहेको छ भने तिम्रो जनमत छैन, हामी जनमतमा छौँ। उहाँहरूलाई मैले मेरो सजेसन त के भने, मेरो अपेक्षा पनि के भने बरु 20 सिटै आए पनि 20 सिट 19 सिट आएको रासोपा कत्रो ठुलो छातीका साथ चाहिँ हामी प्रतिनिधि हौँ भनेर भनिरहेको छ नि होइन, राइट हो।
उसको माने पनि नमाने पनि संसदमा प्रभाव थियो, प्रतिनिधि सभामा प्रभाव थियो।
त्यस्तै अहिले पनि नेकपा एमाले सिट घटाउला होइन, घटाउला अथवा बढ्ला, त्यो पनि जनमतले देखाउला, काङ्ग्रेसको पनि बढ्ला अथवा घट्ला, तर जति नै सिट 20-30 त आउला, त्यति आउँदाखेरि नि उहाँहरू हामी पनि प्रतिनिधि हो है भनेर जसरी सगर्व गर्वका साथ पार्लियामेन्टमा छिर्ने हैसियत राख्नुहुन्छ भोलिको, त्यसको लागि उहाँहरूलाई चाहिएको छ कि इलेक्सन। अहिले भने त उहाँहरूलाई तपाईँले याद गरिरहनु भएको छ त्यो प्रकारले ओपन भएर हिँड्न सक्ने अवस्थै छैन नि त। उहाँहरूको फेस सेभिङको लागि पनि चुनाव चाहिएको छ। उहाँहरूले चाहे नचाहेको जस्तो गरे पनि चुनाव उहाँको एजेन्डा हो। तपाईँ अहिले पछिल्लो चरणमा हेर्नुहुन्छ भने उहाँले संसदको कुरा भन्दा पनि चुनावको कुरा धेरै गर्नुभएको छ र तयारीहरू पनि भइरहेको छ। तपाईँ हेर्नुहुन्छ भने कङ्ग्रेसको सन्दर्भमा अरू पार्टीको त देखिरहेको छैन मैले धेरै, कङ्ग्रेसको चाहिँ फेसबुकमा तपाईँ हेर्नुहुन्छ भने फेसबुकमा फलानु कन्स्टिट्युन्सीमा फलानुलाई सिफारिस गर्यो, फलानु कन्स्टिट्युन्सीमा फलानुलाई सिफारिस गर्यो, सबै। अब त्यो भनेको चुनावको तयारीको लागि दौड भइरहेको छ कि त्यसलाई तपाईँले सकारात्मक रूपमा लिएर हामी कमसेकम लोकतन्त्र चाहनेहरूले चाहिँ हामीले डिस्कोर्स मार्फत पनि के चाहिँ समाजमा लगिदिनुपर्छ भने अब चुनावमय भइसक्यो देश र चुनाव बाहेकको विकल्प छैन भनेर नै जानुपर्छ होला जस्तो लाग्छ।
चुनाव भएन भने चाहिँ के हुन्छ? एउटा खाँटी प्रश्न हो नि त, होइन? सबैको मनमा आएको उब्जिएको प्रश्न के हो भने फागुन 21 गते निर्वाचन हुन सकेन, अर्थात् अथवा यो चुनाव हुन नसक्ने अवस्थामा प्रधानमन्त्री सुशीला कार्कीले राजीनामा दिएको खण्डमा के हुन्छ त?
त्यही त, त्यो वातावरणमै जान हुँदैन भने मैले अहिलेदेखि त्यो परिकल्पना अहिले आवश्यक छैन।
निर्वाचन हुन सक्छ भन्ने मान्छेहरू त कम छन्।
होइन
आजको दिनमा कुनै पनि राजनीतिक दलका नेतालाई सोध्नुहोस् अथवा बुद्धिजीवीहरूलाई सोध्नुहोस्, फागुन 21 गते निर्वाचन हुन सक्छ त भन्दाखेरि औपचारिक रूपमा अनौपचारिक रूपमा उहाँले भन्ने कुरा भनेको फागुन 21 गते कहाँ निर्वाचन हुन्छ भन्नुहुन्छ।
त्यसमा तपाईँलाई म एक फेर रेकर्ड पल्टाएर हेर्न अनुरोध गर्छु। 64 पछि मैले पनि चुनाव सरस्वती चुनावी माहौलहरू हेरिरहेको छु। 64 अगाडिको मलाई त्यति धेरै याद छैन, बिर्सेँ पनि सकेँ होला। 64 पछि 64मा, 70मा, 74मा अनि 78मा, 80मा जतिवटा चुनाव थिए त्यसको अगाडि सरेका छैनन् मात्रै होइन, त्यसको अगाडि 10 दिन अगाडिसम्म पनि नेता, कोही कोही नेताहरू, कोही कोही महत्त्वपूर्ण नेताहरूले नै भन्ने भाष्य चाहिँ चुनाव हुँदैन नै भन्ने हो।
कुनै पनि निर्वाचन सरेका छैनन्।
तर चुनावमा नि लागिरहने, चुनाव हुन्छ भनेर नि, तर भोट हाल्ने चुनाव हुने हाम्रो एकदमै चुनावको सन्दर्भमा चाहिँ
त्यति बेला चाहिँ चुनाव हुनुपर्छ भन्ने मनमा थियो, नेताहरूको मनमा थियो।
होइन त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो सबै नहुन नि सक्छ।
अहिले चाहिँ
जस्तो 64मा माओवादीले चुनाव जित्छ भन्दै गर्दाखेरि काङ्ग्रेसका गिरिजाप्रसाद बाहेक कोही पनि चुनाव हुँदैन भन्नेमै थिए। तपाईँ त्यो बेलाको अहिलेको तत्कालीन अहिलेको सभापतिका त्यो बेलाका एक महिना अगाडिका कुरा हेर्नुहुन्छ नि, म त बाहिर पढ्दै थिएँ, भोट हाल्न भनेर आउँदैछु, चुनाव हुँदैन का हुँदैन भन्छन् 4 दिन अगाडिसम्म। आखिर त्यत्रो त्यो बेलाको अहिले दुईवटा कुराले चुनाव हुँदैन भन्छ मान्छे सेक्युरिटीको हिसाबले।
हो।
तपाईँलाई म त्यही भएर फेरि पल्टाउँ हिस्ट्री भन्छु, 64को अवस्था हेर्नुहोस्। 64मा माओवादीसँग त्यत्रा हतियार बाहिर थिए, अब एकदम भायोलेन्ट ग्रुपहरू आजभन्दा धेरै थिए। के अरे पुलिसको मनोवृत्ति अहिले त तपाईँको काठमाडौँ अथवा सहरका पुलिसको मनोवृत्ति अलि कमजोर भयो नि त, मनोबल अलि कमजोर भएको नि। त्यो बेला गाउँ गाउँबाट पुलिस कहीँ पनि पोस्ट थिएन, हो कि? तपाईँले याद गरिरहनु भएको छ कि छैन कति मारिएका थिए? त्यस्तो अवस्थामा पनि चुनावको माहौल बनेर शान्तिपूर्ण रूपमा चुनाव भएको अवस्थामा त्यसको तुलनामा सेक्युरिटीको कुनै थ्रेट छैन।
तपाईँ जस्ता एकजना बुद्धिजीवी राजनीतिक विश्लेषकले मसँग के भन्दै हुनुहुन्थ्यो भने जसले जेनजी आन्दोलन गराउनको लागि अलि घिउबत्ती गर्ने काम गरे अथवा एउटा डिप स्टेट भनौँ अलि भन्ने चलन छ नि, उनीहरूले पनि यो निर्वाचन नचाहेको कि जस्तो देखिएको छ।
तपाईँ होइन, मैले इभिडेन्स दिएर भनिरहेको छु है, होइन उहाँहरूको त इन्ट्रेस्ट छैन त्यो। तपाईँले अहिले भने फोर्सको इन्ट्रेस्ट छैन चुनाव होस् भन्नेमा, तर त्यो फोर्स एकदमै सानो छ कि।
निर्वाचन गराउनेमा इन्ट्रेस्ट छैन,
अहिले चुनाव होस् भन्नेमा चाहिँ को को हो भने जो सडकमा जसको नाममा सडकमा मान्छेहरू आए, जसको नाममा सडकमा मान्छेहरू आए, त्यो मध्ये मेरो विचारमा 95%ले चाहिँ होइन चुनाव हुनुपर्छ, यो लोकतान्त्रिक व्यवस्था नै हाम्रो लागि विकल्प रहेछ भनिसकेको छ।
रियल सक्कली जेनजी भनौँ न। हो,
त्यो तपाईँले पनि बुझ्नु भएको छ। तर जो बाहिर के अरे ब्याकग्राउन्डबाट खेलिरहेका थिए उहाँहरू नेपालको अहिलेको लोकतान्त्रिक व्यवस्था नचाहने मान्छेहरू छन्। त्यो चाहिँ एकदमै सानो सेक्सन छ, त्यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ।
त्यो पर्दा पछाडि बसेर जसले जेनजी आन्दोलनमा त्यो धुपबत्ती गर्ने काम गरे उनीहरू निर्वाचन नहोस् भन्ने चाहेका छन्,
हो राइट, नहुने नहोस् भन्नेमा छन्, तर त्यो एकदमै सानो फोर्स छ, त्यसले निर्वाचनलाई बिथोल्न सक्दैन। प्रोभाइडेड अघि मैले भने जस्तै मुख्य रूपमा प्रधानमन्त्रीको साहस हो यो चुनाव। उहाँले जसरी पनि चुनावमा होमिनै सकेको छ। अहिले मैले भनिसकेँ, अहिले नै चुनावमय भइसकेको छ। जस्तो तपाईँ फेसबुकदेखि सबै हेर्नुहोस् भने they happy, हामी मनोनयनमा पऱ्यौँ, यतिजना के अरे फलानु क्षेत्रबाट के अरे सिफारिस भयौँ आयौँ भने त्यो चुनावी माहौल हो कि त्यसै गरी क्रिएट हुने हो।
सिफारिस गरेर आएका छन्।
त्यसलाई तपाईँले अन्यथा नलिनु होला, हेरिरहनु होला, यो वातावरण यसै गरी
तर सुशीला कार्कीले एक दिन पनि पुष्पकमल दाहाल प्रचण्डलाई, केपी शर्मा ओलीलाई, शेरबहादुर देउवालाई, माधव कुमार नेपाललाई नभेटिकन निर्वाचन सम्भव होला त भनेको यो वातावरण बन्छ भनेको
होइन, त्यो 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 बिस्तारै हुन्छ होइन। त्यसको लागि चाहिँ त्यही त टु एन्ड फ्रो हुनु पऱ्यो। त्यो बेला आउँदै पनि होला, बिस्तारै एउटा लेभलसम्म त पुग्यो नि। एमालेको दोस्रो पुस्ताको सबैसँग भेटघाट भयो होइन। अब केपीजी अध्यक्ष नै चुनिएर आउनुभयो भनेदेखि फेरि उहाँलाई पनि एउटा के अरे अब म त लेजिटिमेट भएँ नि भनेर उहाँले पनि
सुशीला कार्कीलाई पनि दबाब हुन्छ। हो, लेजिटिमेट चाहिँ प्रेसिडेन्टलाई भेट्नुपर्ने मलाई दबाब पनि हुन्छ होला सम्भवतः।
राइट भेट्नुपर्ने दबाब पनि हुन्छ। मलाई लाग्छ कुनै न कुनै दिन त्यस्तो बेला आउला कि अब एउटा हुन्छ नि आइस ब्रेक गर्ने सन्दर्भ पनि होला। र नेपालको सन्दर्भमा तपाईँ फेरि अघि जस्तै तुलना गर्ने हो भने हाम्रो राजनैतिक दलहरूको चाहिँ एकदमै के अरे वाक युद्धमै रहँदै गर्दाखेरि पनि फेरि एकदमै अप्ठ्यारो परिस्थितिमा चाहिँ भेटेर छलफल गर्ने बानी छ कि त्यो हिजो पनि थियो
तर केपी ओली र शेरबहादुर देउवा बीच केही दिन अगाडि भएको भेटघाटमा त उहाँहरू निर्वाचन गराउने भन्दा पनि संसद पुनर्स्थापना गराउनेमै केन्द्रित भएको कुरा आएको छ।
होइन। उहाँहरूलाई त्यही त उहाँहरूलाई सबभन्दा कम्फोर्टेबल त उहाँहरूले अहिलेको समग्र आन्दोलन जुन भाद्र 23 र 24 को कुरा थियो त्यो चाहिँ गलत थियो भन्नलाई पुष्टि गर्नलाई त संसद बिउतिँदै हुन्थ्यो भन्ने त उहाँहरूको सदिच्छा हो कि। तर त्यसो भन्दै गर्दाखेरि एउटा कुरा मैले चाहिँ पहिलादेखि भन्ने गरेको कुरा, सडकले फालेको संसद कहिल्यै बिउत्या छैन। राजाले डिजल्भ गर्दै अथवा प्रधानमन्त्री आफैले बदतमिजीका साथ डिजल्भ गरे चाहिँ बिउत्या छ होइन।
डिजल्भ गरेको संसद हो।
त्यसो भएदेखि त तपाईँ संविधान, पुरानो संविधान बिउताउने भए काङ्ग्रेसले राणाहरूले बनाएको संविधान फालेकै हो सडकबाट अस्ति जेनजीले जस्तै, कसले बिउताइदियो त? काङ्ग्रेस र एमाले मिलेर पञ्चायतको संविधान नि फालेकै हो, कसले बिउताइदियो त?
अनि उद्धवजी, जस्तो जेनजीले जुन एजेन्डामा आन्दोलन गरे अथवा जुन एजेन्डाहरूमा परिवर्तनको आवश्यकता छ, संविधानमा परिवर्तनको आवश्यकता छ, ती कुराहरू एउटा सहमतिको बिन्दुमा नपुगिकन निर्वाचन गर्नुको औचित्य के छ?
होइन होइन,
यो 84मा निर्वाचन भइराखेको थियो त, 2 वर्ष अगाडि हामीले निर्वाचन गरेर
त्यसमा होइन होइन होइन, त्यसमा धेरै परिवर्तन हुन्छ नि। अहिले मैले भने जस्तै एमाले भित्र पनि तपाईँ नियमित रूपमा गएको भए गोदावरीको म्यान्डेट यदि गोदावरी उहाँ केपी शर्मा ओलीलाई प्राप्त गोदावरीको म्यान्डेट 3 दिनपछि जेनजी आन्दोलन भएर उहाँ पार्टीबाट बाहिर ननिक्ले भए आजको परिस्थितिमा आउँथ्यो? आज तपाईँले जुन जुन नाम लिइरहनु भएको छ उहाँहरू विपक्षमा गएर चुनाव लड्ने हिम्मतमा हुनुहुन्थ्यो? एमाले भित्र पनि परिवर्तन भइरहेछ है, हेर्नु होला, रिजल्टले नि सकेसम्म परिवर्तन ल्याउला होइन, अझै राम्रो रिजल्ट आउला। तपाईँ हामीले भने जस्तो पार्टीलाई कलेक्टिभ लिडरसिपमा ल्याउने लिडरसिपै आउला।
मैले तपाईँबाट जान्न चाहेको नि उद्धवजी, जस्तो जेनजीका एजेन्डा माग मुद्दा पनि यो निर्वाचनबाट सम्भव चाहिँ सम्बोधन हुने कुरा देखिँदैन, सम्भव देखिँदैन भनेपछि यो निर्वाचनको औचित्य के हो त?
अब त्यससँगै होइन त्यो मैले बुझेँ
यो निर्वाचन त एक हिसाबमा त एउटा प्रोजेक्ट हो नि, अर्बौँ रुपियाँ खर्च हुन्छ तर त्यसबाट कुनै राजनीतिक एजेन्डा, राजनीतिक उपलब्धि प्राप्त हुँदैन भन्ने यो निर्वाचनको औचित्य के हो?
होइन, तपाईँले भने जेनजीको होइन जेनजी होइन
किन हामी निर्वाचन गर्दैछौँ, किन भोट हाल्न जाँदैछौँ, किन पैसा खर्च गर्दैछौँ?
त्यसमा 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 तिनवटा कुरा हो। जेनजीको माग, तपाईँ र मैले जेनजी आन्दोलन माग त पहिला नै प्रस्तुत हुन्छ नि होइन, माग त पहिले प्रस्तुत हुन्छ नि। जेनजीले उठाएको माग आन्दोलनभन्दा अगाडिको माग हेर्नुहुन्छ भने सुशासन, पारदर्शिता,
हो, अरू के छ? सुशासन बाहेक अरू के छ भन्नु त? भ्रष्टाचार नियन्त्रण, सुशासन कायम गर्ने,
एक्ज्याक्टली पारदर्शिता हो। त्यो त त्यसको लागि त तपाईँले अब होइन, त्यसको लागि त काम त होला नि त।
त्यो त अब्स्ट्र्याक्ट कुरा भयो नि।
अहिले मेरो विचारमा के भने तपाईँ जेसुकै भए पनि अब आउने नेतृत्वले म एकदमै उदण्डताका साथ जे पनि गर्छु मलाई कसैले नि छुन सक्दैन त भन्दैन होला नि। घरबाट थुचेर घरबाट होइन
उद्धवजी, यो सुशासनको जुन मुद्दा छ नि, सुशासनको मुद्दा त यो सरकारले सुरुवात गर्नुपर्ने थियो नि, होइन?
होइन
यो सरकारको स्थापना भएकै सुशासनको निम्ति हो, सुशासन प्राप्तिको उद्देश्यको लागि हो भने निर्वाचन गराउनुको लागि त होइन नि त। निर्वाचन त 84मा हुँदै थियो, जेनजीको आन्दोलन त सुशासनको लागि भइरहेको थियो।
होइन होइन यस्तो होला, यस्तो होला। सुशासन भने त्यो एकै दिन तपाईँले इनामेल लाएर पेन्ट गरे जस्तो त हुँदैन नि।
सुरुवात त हुनु पर्यो नि, यो सरकारले केही न केही आधार त बनाउनु पर्यो नि।
सुरुवात भने यो सरकारले होइन, यो सरकारले भ्रष्टाचार गरेको छैन भन्ने कुरामा त तपाईँ नि त्यति गर्न सक्नुहुन्छ होला होइन। अहिलेसम्म गरेका काण्डहरू आएको छैन। एउटा कुरा आफै भ्रष्टाचार आफै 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 भ्रष्टाचार नगर्ने र ऐन कानुन नीति नियमलाई चाहिँ अझ स्पष्ट र अझ पारदर्शी गर्ने सुशासन भने त्यही होला नि त।
तर विवादमा त विभिन्न विषयमा विवादमा आइसकेको छ।
तपाईँलाई नचाहिँदो गरी के अरे तपाईँ होइन, तपाईँलाई ब्लेम
उद्धव सर, यो सरकारका प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूले आजको दिनसम्म तपाईँको आफ्नो सम्पत्ति विवरण समेत पेश गर्न सकेका छैनन् भने अनि यो सरकारबाट हामी सुशासन यसले चाहिँ त्यो दिशातर्फ जान्छ भनेर अपेक्षा गर्न सक्छौँ?
हो, त्यसैमा हो कुरा। त्यही भएर अब हामीले नीति नियम विधि प्रक्रिया यी सबैको एउटा समग्र रूप चाहिँ सुशासन हो होइन।
हो,
अब तपाईँलाई अहिले यो सरकारलाई अब हामीले एउटा छुट के दिउँ भने यसले चुनाव गरिदियोस्, त्यसपछि यसका सबै नेगेटिभ कुराहरू पखालिदिउँ। यो अरू धेरै कुराको लागि आए पनि होइन, चुनावको लागि आयो, यो तयारीका साथ आए पनि होइन। सुशीला कार्की प्रधानमन्त्री बन्छु भनेर दलै गठन गरेर अथवा कुनै एउटा गरेर पनि आएको होइनन्। She happen to be the prime minister. उनले चुनाव गरेर ट्र्याकमा ल्याइदिउन्। त्यसपछि मेरो संसदले यी सबै कुरालाई, जस्तो हिजो अस्ति सुशासन किन भएन भन्दा अख्तियारमा जाने मान्छेहरूलाई राजनीतिकरण गरियो, भए जति सबै के अरे भ्रष्टाचार लगायतका अरू अनियमितता गर्नेलाई हेर्ने निकायहरूलाई प्रधानमन्त्रीले आफ्नो कन्ट्रोलमा लिए, त्यही भएर यो चाहिँ बढी राजनीतिक भयो भनेको कुरालाई बिस्तारै त्यसलाई चाहिँ के अरे सुशासन, तपाईँले भने सुशासनतर्फ इङ्गित हुने गरी जहाँ जहाँ हो त्यहाँ त्यहाँ राख्ने, सबल गर्ने यो सरकारले धेरै गर्न सक्दैन नि सर, हाल्न सक्दैन।
त्यसको लागि यो सरकारले जग त हाल्नुपर्ने थियो नि, जगसम्म पनि हाल्न सक्दैन सरकारले।
यो तपाईँले अहिले भनेकै सुशासनकै कुरामा पनि यो सरकारले बुझेको कुरा के छ भने कमसेकम प्रधानमन्त्रीले बुझ्नु भएको कुरा चाहिँ मलाई दिएको म्यान्डेट भनेको चाहिँ एउटा के अरे
अस्ति यो सरकारले जेनजीका अगुवाहरूसँग एक खालको सम्झौता गर्यो, जसलाई दलहरूले पनि विरोध गरेका छन्, त्यो भ्रष्टाचार निवारण गर्नको लागि अथवा अनुसन्धान गर्नको लागि आयोग गठन गर्नेदेखि लिएर विभिन्न आयोगहरू गठन गर्ने सहमति गर्यो। अब जुन कुरा कार्यान्वयन नै गर्न सक्दैन त्यस्ता कुराहरू सहमति गरेको छ, जुन कुराको म्यान्डेटै छैन यो सरकारलाई त्यो कुरा चाहिँ सम्झौता गरेको छ। यसलाई कसरी हेर्ने भन्नुहोस् न?
हो, त्यसैमा तपाईँले र मैले अहिले भनेको कुरामा तपाईँ अहिले लाइनमा आउनुभयो नि त, जुन कुरा म्यान्डेट छैन यो सरकारबाट अपेक्षा नगरौँ। यो सरकार हामीले फागुन 6 गते होइन चुनाव, ए फागुन 21 गते, फागुन 21 गतेसम्मलाई बनाएको सरकार हो।
21 गते।
त्यही भएर यसले चुनाव गरिदियोस्, त्यसपछि जसले म्यान्डेट लिएर आउँछ त्यो म्यान्डेट चाहिँ तपाईँले भने जस्तो परिवर्तनको म्यान्डेट हुन्छ, त्यसमा डेफिनेटली नयाँ मान्छे आउँछ होइन, सबै यस्तो
त्यसो जेनजी शहीदहरूको सपना त पुरा नहुने भयो नि त होइन? फागुन 21 गते पछि कुन कुन राजनीतिक दलहरू यो राजनीतिक वृत्तमा आउँछन् भन्दाखेरि नेपाली काङ्ग्रेस आउँछ, नेकपा एमाले आउँछ, माओवादी आउँछ, यिनै प्रमुख दलहरू आउँछन्, राजसभाहरू आउँछन्, जसलाई हामीले टेस्ट गरिसकेका छौँ, यिनीहरूबाट पार लाग्दैन भन्ने कुरा थाहा पाइसकेका छौँ।
होइन, त्यसमा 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 दुईवटा कुरा होइन मैले भनेको छु, मेरो समाज अनुसारको मेरो राजनीतिक दल हुने हो है।
हो,
तपाईँलाई एउटा कुरा उदाहरण दिन्छु म, मैले भनी एक दुई ठाउँ भनी पनि सकेको छु। अलि अगाडितिरसम्म जस्तो रास्वपा आउँदा नै यो सबै विद्यार्थी सङ्गठन, शिक्षक सङ्गठन, कर्मचारी सङ्गठन, कुलो सङ्घ, कुलो समिति सबै राजनीतिकरण गर्यो भनेर आएन।
समिति हो।
अहिले तपाईँले न्युज पढिरहनु भएको छ, मैले पढेँ अस्ति, नवलपरासीको कुलो समितिमा रास्वपाको प्यानलै विजयी भनेर न्युज आउँछ। भनेपछि त्यसलाई तपाईँ के हेर्नुहुन्छ भने एकैछिन मैले राइट हो एक्ज्याक्टली हो।
अस्ति भर्खर जेनजी विद्रोह गर्नेहरूको नाममा समेत आउन थालिसकेको छ, रसिद काट्ने आउन थालिसकेको छ।
अब तपाईँलाई र मैले त्यसमा मैले मेरो पर्सपेक्टिभ 2 मिनट भन्न दिनुहोस्। त्यही भएर मेरो समाज जस्तो छ मेरो राजनीतिक दल त्यस्तै हुने हो। एकाएक एकदमै ठुलो सपना तपाईँले पनि नदेख्नुहोस्, मेरो जेनजी साथीहरूले पनि देख्नुहुन्न, श्रोताहरूले पनि नदेखुन् जसले हेरिरहनु भएको छ। तपाईँ र म चेन्ज हुन तयार हुँदाखेरि समाज परिवर्तन हुने हो है। एकाएक तपाईँ र म परिवर्तन नभइकन समाज परिवर्तन हो। मैले रास्वपाको उदाहरण दिएँ, अल्टरनेटिभ भनेर आएको झन् पार्टिजन उसमा जान थालेको अवस्था हेर्दै गर्दाखेरि तपाईँले अहिले बिस्तारै त्यो के अरे नियमित प्रक्रियाबाट हुने परिवर्तनमा केही न केही परिवर्तन आउँछ। जसरी नेकपा एमालेको महाधिवेशन मार्फत केही परिवर्तनहरू आउँदैछ, त्यस्तै अहिलेको चुनावबाट पनि केही नयाँ पार्टीका मान्छेहरू आउँछन्। युवा पुस्ताले अब राजनीतिमा सक्रिय भएर उहाँहरूले सकेसम्म राम्रो मानेको मान्छेहरू आउँछन्, उहाँहरूलाई दबाब दिएर उहाँहरूले चाहिँ सुशासनको पक्षमा काम गराउनुहुन्छ। त्यसले नै केही परिवर्तन हुन्छ। एकदमै ठुलो परिवर्तनको अपेक्षा नगर्नुहोस्, हुँदैन। किन भन्दा परिवर्तनको लागि तपाईँ र म सच्चिनुपर्छ। तपाईँ र म नसच्चिएर उचै सच्चियोस् भन्ने सपना तपाईँ र म देखिरहेका हुन्छौँ, त्यसले समाज परिवर्तन हुँदैन। समाज परिवर्तनको एउटा आफ्नै एउटा
तपाईँले मूल कुरो गर्नुभयो। अब एमालेको महाधिवेशनपछि एमाले बदलिन्छ तपाईँलाई के लाग्छ, अथवा एमाले अरूलाई बदल्छ?
होइन, एमाले अहिले पछि त्यो चाहिँ एक प्रकारले हेर्नुहुन्छ भने त्यस्तो जस्तो देखिरहेको थियो। जब एमालेको अध्यक्ष गुन्डुमा बोल्न थाल्नुभयो त्यसपछि अरू पार्टीमा नि ए हामी त पलाउन सक्दा रहेछौँ अथवा अलिकति बौरिन सक्दा रहेछौँ,
हो, हामी पनि बोल्नुपर्ने रहेछ, हालिमोबाइल त हाम्रै आउने रहेछ।
आउन सक्छ भन्ने थियो होइन। तर अब त्यहीँभित्रको डिस्कोर्सले मैले चाहिँ देखेको चाहिँ मेरो समाज एउटा उसबाट परिवर्तन हुन्छ, यस्तो आन्दोलनपछि अलिकति फड्को मार्छ, तर बिस्तारै परिवर्तन चाहिँ परिवर्तनको आफ्नै पल हुन्छ, आफ्नै चाहिँ गति हुन्छ। हेर्नुहोस्, त्यसलाई रोक्न पनि सकिँदैन। तपाईँले भने जस्तो एकदमै छिटो परिवर्तन गर्यो भने पनि अन्याय हुन्छ।
यही एमाले र केपी शर्मा ओली नै उहाँकै नेतृत्वमा एमाले रह्यो भने एमाले परिवर्तन हुन्छ कि हुँदैन?
एमाले पनि परिवर्तन हुन्छ।
कसरी हुन्छ त एमाले?
उसैको तपाईँ हेर्नु भएन, अलि अगाडिको जुन मैले भने नि गोदावरीको दम्ब आज देख्नु भएको छ? आज देख्नु भएको छैन नि। गोदावरीको दम्ब छैन
मैले झन् बढेको देखेको छु। त्यो आन्दोलनलाई, जेनजी आन्दोलनलाई आजसम्म उहाँले विद्रोह नै भन्नुभएको छैन, प्रदर्शन नै भन्नुभएको छैन।
हो। त्यसमा समस्या छ
मैले त्यो तत्कालीन सरकारले चाहिँ त्यसको जिम्मा लिनुपर्छ भन्नेमै उहाँहरू अझसम्म त्यो देखिनु भएको छैन।
होइन। त्यसमा त तपाईँ र मैले नि भन्न नसकेको हो नि त। उहाँले दुईवटा तिनवटा कुरा त भन्नुभएको छ नि। प्रधानमन्त्री मै थिएँ, मलाई भेट्नलाई राष्ट्रपति र प्रधान सेनापति आउनुभयो, म कार्यवाहक प्रधानमन्त्री नै थिएँ, म भागे होइन भनेर त भनिरहनु भएको छ।
हो,
हो, त्यो कुरालाई तपाईँ र हामीले समेटेर के भन्न सकिरहेका छैनौँ भने दुई तिनवटा कुरा केपी शर्मा ओलीलाई क्यान्डिडली कसले भनेको छ? मिडियाहरू तपाईँहरू जस्तै सिनियर पत्रकार गएर तुम शरणम गरेर उहाँलाई मन लागेको कुरा सोधिएर आइरहेको छ। उहाँलाई दुई तिनवटा कुरा त सोधिएको छैन नि त। तपाईँ के अरे युवाहरूले राजीनामा मागेको नै होइन, युवाहरूले त सुशासन माग्दाखेरि आर्मीले मागेको राजीनामा पत्रमा दस्तखत गरेर भाग्ने, भागेको पर्सिपल्ट गएर के भन्ने भने मसँग त केही पनि रहन्छ, केही पनि थिएन भन्ने कुरा 29 वर्ष गृहमन्त्री भएर उहाँ अहिलेसम्म आउँदा 29 वर्ष शासन गर्नुभएको रहेछ। 29 वर्षमा आफ्नो देशमा अथवा मलाई के अधिकार रहेछ भन्ने थाहा नपाउने प्रधानमन्त्री फेरि के नाममा चाहिँ तपाईँ राजनीति गर्नु खोज्दै हुनुहुन्छ त कसैले सोधेको छैन,
यो कुरा त सोधेको छ, अरू कुरा भन्नुहोस् त। यो कुरा त सोधेका छन् पत्रकारले, यति त सोधेका छन्, यति त सोधेका छन्।
होइन होइन खै अब हजुर होइन। तर त्यसको त्यही एक फेर सोधे पनि त्यसलाई चाहिँ उहाँले जुन ट्विस्ट गर्न खोज्नुहुन्छ त्यसमा पनि प्रतिप्रश्नहरू आवश्यक छ। त्यही भएर
अरू प्रश्नहरू के के छन्? केपी ओलीलाई गर्नुपर्ने प्रश्नहरू आज सिकाउनुहोस् त हामीलाई, के के छन्?
अब एउटा त्यही त उहाँ कुन धरातलमा के अरे फेरि सत्तामा आउन खोज्ने नम्बर 1, नम्बर 2मा जस्तो उहाँले आफूले अल्टरनेटिभको रूपमा सुशीला कार्कीलाई के अरे सुशीला कार्कीले रिप्लेस गरे जस्तो देख्नु खोज्नु भएको छ, त्यो हो त।
यो पनि सोधिएको छ।
सुशीला कार्की प्रधानमन्त्री बन्न भनेर आन्दोलन गरिराखेका थिएनन् त। उनी त तपाईँ र म जस्तै, तपाईँ पत्रकारको हैसियतले एउटा आफ्नो ओपिनियन बनाउनुहुन्छ, म एउटा विश्लेषकको हैसियतले अथवा एकाडेमीको हैसियतले ओपिनियन बनाउँछु होला। त्यसको मतलब म के अरे सरकारलाई रिप्लेस गर्छु भनेर त गएको होइन।
उहाँ त एउटा सुशीला कार्की त त्यहाँ त्यो बेलाको परिस्थितिजन्य युवाहरूको पनि रोजाइ परेका कारणले प्रधानमन्त्री हुनुभयो। उहाँले अब उहाँलाई प्रहार गरिरहनु भएको छ कि प्रहार त कसलाई हुनुपर्ने हो नि, राजीनामा माग्नेलाई हुनुपर्ने हो, राजीनामा दिन बाध्य पार्नेलाई हुनुपर्ने हो। त्यो कुरा भइरहेको छैन कि। हो ती कुराहरूमा हामीले एक प्रकारले के अरे प्रश्न नउठाइकन
तपाईँ यो भन्न खोज्दै हुनुहुन्छ कि केपी शर्मा ओलीको राजीनामा जेनजी युवाहरूले भन्दा पनि नेपाली सेनाले मागेको हो, नेपाली सेनाले दबाब दिएको हो केपी शर्मा ओलीलाई?
हो त्यो होइन र त्यो त्यो होइन, त्यो आएको छैन र कसले राजीनामा मागे त थिएन त, हिजो अस्ति मागेको थियो र
मलाई त थाहा छैन। जेनजी युवाहरूले त मागेका थिए नि, यो सरकारले राजीनामा दिनुपर्छ, यो सरकार हट्नुपर्छ, शीर्ष नेताहरू सबै हट्नैपर्छ भनेकै थिए त सडकबाट।
होइन? त्यो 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 त थियो त नि, तर पुरानो माग त होइन नि त त्यो कुरा त होइन। अनि अर्को कुरा चाहिँ
भनेको केपी शर्मा ओलीलाई हटाउनु चाहिँ सेना हो, तपाईँले यही भन्न खोज्दै हुनुहुन्छ?
त्यो भन्न मिल्दैन।
थाहा छैन मलाई त।
एउटा कुरा के भन्छ भने मैले बुझेको सिभिलियन उसको सन्दर्भमा हेर्ने हो भने मैले पढेको सिभिलियन गभर्मेन्टको कुरामा चाहिँ सेनाले प्रधानमन्त्रीलाई प्रोटेक्ट गर्छ, न कि राजीनामा माग्छ कि होइन। सेनाले त सरकारलाई त बचाउने होला नि त। अहिले एउटा भाष्य के बनाइराखेको छ भनेदेखि धेरै मान्छे मर्थे, सेनाले सिकेको मान्छे मार्न मात्रै सिकेको हुन्छ र मान्छेलाई सम्हाल्न पनि सिकेको हुन्छ होइन, अरू धेरै प्रक्रियाहरू हुन्छ नि त। त्यो कुरा सबै अपनाइयो कि अपनाइएन भन्ने कुरा चाहिँ त प्रश्न छ नि त त्यो कुरा त। त्यो कारणले हेर्दाखेरि चाहिँ
सेनाले दबाब दिएर उहाँलाई राजीनामा दिन बाध्य बनायो,
त्यसलाई कसरी हेर्नुहुन्छ? तर
राजीनामा पत्र लिएर गएर सिग्नेचर गर्न लगायो।
सुशीला कार्कीले त उनलाई राजीनामा मागेको होइन नि त। सुशीला कार्की त फ्रन्टमा पनि थिएनन् नि त आन्दोलनमा।
सुशीला कार्कीलाई कहाँबाट ल्याइयो प्रधानमन्त्री बनाउनलाई?
उनले हजुर सुशीला कार्की
सडकमा त हजारौँ जनता थिए, हजारौँ बुद्धिजीवी पनि थिए, पत्रकार थिए, नागरिक थिए।
होइन, त्यो त कोही न कोही त आउन कोही न कोही त आउन सक्छ नि त। जस्तो अब यहाँ त भाष्य त तपाईँकै टेलिभिजनको मान्छेलाई नि कुनै एउटा संस्थाको मान्छे भएको कारणले लगे भनिएको छ नि त।
त्यही त उहाँहरूलाई कसरी चुज गरियो, कसरी चुज गर्यो?
त्यो मात्रै होइन, त्यो मात्रै त होइन त, कोही न कोही त हुनपर्छ होइन। कोही न कोही हुने सन्दर्भमा विभिन्न अल्टरनेटिभ नामहरू आउँदै गर्दा उनको पनि आए। उनी पहिला के अरे राजनीतिमा भन्दा पनि एउटा न्याय क्षेत्रमा त्यो पनि विवादित इन the sense महाभियोगै लागेको, महाभियोगको कारणले अलिकति उत्तेजित हुनु परेको, अलिकति सिभिल सोसाइटीले प्रोटेक्ट गरेको, त्यसपछि महाधिवेशन महाभियोग फिर्ता लिन परेको हुँदाखेरि उहाँ एक प्रकारले जनपक्षीय भइसक्नु भएको मान्छे थियो कि हो।
हो हो।
त्यो जनपक्षीय भइसकेका मान्छे चाहिँ यस्ता आन्दोलनको सन्दर्भमा आउन सक्छन्। अब त्यसलाई लिएर चाहिँ तपाईँ यसैले आन्दोलन गराएको यसैले
पछि अब यो बिचमा सुशीला कार्कीको उहाँको विकल्प खोज्ने प्रयासहरू भइरहेको छ। नाम आउँछ कल्याण श्रेष्ठको, पूर्व प्रधान न्यायाधीश जबराको पनि नाम आउँछ, होइन?
अनि त्यही त हो। त्यसैबाट बच्नलाई तपाईँ र मैले खोजेको लोकतन्त्र
के पाकिराखेको छ, तपाईँलाई के सूचना छ?
होइन, तपाईँ र मैले खोजेको लोकतन्त्रलाई बचाउने हो भने
यो किन फेरि पनि सरकार परिवर्तनको खेलहरूको कुराहरू सुनिन्छ, गाईँ गुइँ सुनिन्छ, होइन?
होइन, त्यही त होइन।
विभिन्न पात्रहरूको नाम आउँछ, चोलेन्द्र शमशेर जबराको नाम आउँछ, कल्याण श्रेष्ठको नाम आउँछ।
अब
तपाईँलाई आएको सूचना केही त्यस्ता छन्?
यस्तो हुन्छ होइन, यस्तो हुन्छ। त्यसमा चाहिँ त्यही भएर हामी सजग हुनुपर्छ भने चाहिँ नेपाल यस्तो देश छ कि हल्लै हल्लामा कोही मान्छे दुई तिहाईकै प्रधानमन्त्री छ भने नि उसलाई नि डराउने वातावरण बनाइदिन्छौँ हामी है। त्यो भए पनि छ, फेरि सचेत गराएको पनि छ।
त्यो सचेत गराएको पनि होला, फेरि तपाईँले राम्रो काम गरेन भने फेरि अल्टरनेट मान्छे हुनुहुन्छ भनेर।
र अहिले त फेरि जटिल परिस्थितिमा एकजना आउनु भएको छ, उहाँको एउटा ध्येय भने निर्वाचन गराउने छ, अहिले तपाईँले भने जस्तै, तर मान्छेको अपेक्षा चाहिँ धेरै छ होइन, अपेक्षा एकदमै धेरै छ, तर काम चाहिँ उहाँको म्यान्डेट चाहिँ चुनाव मात्रै गराउने छ। त्यो सन्दर्भमा उहाँ एक प्रकारले कमजोर प्रस्तुत हुनुभएको छ। कमजोर प्रस्तुत भएपछि अल्टरनेटिभका एजेन्डाहरू आउनुलाई अस्वाभाविक मान्न मिल्दैन हो।
अब यस्तो भनिएको छ कि यो सरकार सुशीला कार्की सरकार पुसै गर्दैन भन्छन् मान्छेहरू।
त्यही भएर त्यो सबैको होइन, विभिन्न अहिले तपाईँले भने जस्तो बाहिरबाट खेल्नेलाई जसलाई त यो लोकतन्त्रै चाहिएको छैन, जसलाई यो संविधानै चाहिएको छैन, उहाँहरूलाई त केही न केही भइदिइरहेको हुन्थ्यो, यो सरकार हटेर अर्को भत्ताभङ्ग भइदिए हुन्थ्यो। तर त्यो कुरा तपाईँ मिडिया जुन चाहिँ लोकतन्त्रको एउटा सुन्दर एउटा उस बिहानीबाट चाहिँ अहिले यस्तो फस्टाएको मिडियाले के लोकतन्त्रविहीन अथवा त्यो जुन
तब यहाँ भएको मुद्दामा अब जनताले पनि थाहा पाउनुपर्छ, अथवा जनताको मनमा पनि, हामी सबैको मनमा एउटा प्रश्न चाहिँ फागुन 21 मा अघि नै मैले प्रश्न गरिसकेको छु, फेरि दोहोऱ्याएर राख्न चाहन्छु।
बाहिरबाट खेल्नेहरूले लिएर आएको व्यवस्था मान्न तयार हुनुहुन्छ?
फागुन 21 मा निर्वाचन भएन, सुशीला कार्की सरकार पनि अलिकति स्थिर मजबुत भएन र ढल्ने अवस्था आयो भने के हुन्छ? यसको जवाब चाहिँ कोसँग छ?
यसको जवाब सबै नागरिकले दिनुपर्ने हुन्छ। तपाईँ संविधानलाई ट्र्याकमा ल्याएर
तपाईँको विश्लेषण के छ? के हुन्छ त्यसपछिको परिस्थिति, के हुन्छ?
के होइन, मैले केही होइन, यो संविधान, यो व्यवस्था र नेपाली राज्यले लामो समयदेखि अपनाउन खोजेको एउटा के अरे परिवर्तित समाजको अपेक्षा राख्नुहुन्छ भने अरू धेरै कुरा गर्न मिल्दैन होइन।
यो संविधान के हुन्छ? यो व्यवस्था के हुन्छ?
त्यही भएर यो सरकार रहनुपर्छ, चुनाव सकाएर यो सरकारले बिदा लिनुपर्छ, त्योभन्दा अल्टरनेटिभ छैन। तर तपाईँ त्योभन्दा बियोन्ड तपाईँ एउटा मेस धमिलो पानी देख्न चाहनुहुन्छ भने तपाईँ अरू धेरै इच्छाहरू प्रस्तुत गर्न सक्नुहुन्छ। इच्छा त राख्न सकिहाल्छ, इच्छा राख्ने
हामी अब करिब अन्त्यमा पनि छौँ। नेकपा एमालेको 11औं महाधिवेशन जुन जारी छ, अब हामीले केही मात्रामा यसले आन्तरिक जीवनमा, एमालेको आन्तरिक जीवनमा पार्ने प्रभाव कस्तो हुन्छ भन्दाखेरि तात्विक असर त खास पर्दैन, तर कति पार्टी लोकतान्त्रिक हुने विषयमा भने फरक पर्न सक्छ।
कुरा त
केपी ओली अध्यक्ष हुँदा र ईश्वर पोखरेल अध्यक्ष हुँदाखेरि लोकतान्त्रिकरण हुने कुरामा चाहिँ केही फरक पर्छ भन्ने कुरा आयो।
होइन। मलाई लाग्छ केपी शर्मा ओलीले नै चुनाव जित्नुभयो भने नि जुन उहाँहरूको 301 जनाको लिस्टमा चाहिँ मजाले
त्यो मिक्स परिणाम आउँछ, घुलिएर आउँछ एकपटक।
मिक्स परिणाम आउनुपर्छ, आउँछ। मैले मेरो अपेक्षा चाहिँ त्यो हुन्छ। त्यसले गर्दा चाहिँ कमसेकम केपी ओलीलाई पनि
नवौँ र दशौँ जस्तो उहाँलाई सहज हुनेवाला छैन।
एउटा ऊ चाहिँ दबाब चाहिँ के होस् भने म पनि परिवर्तित हुनुपर्छ, किन भन्दा पार्टीभित्रै मैले मात्रै सञ्चालन गरेको अहिले तपाईँले उद्धरण गर्नुभएको अलि सर्वसत्तावादी हुँदै खोज्न मेरो छुट छैन, मैले चाहिँ डेमोक्रेटिक गर्नुपर्छ भन्ने केपी शर्मालाई पनि दबाब हुन्छ।
सर्वसत्तावाद जस्तो अब दशौँ महाधिवेशन जस्तो शक्तिशाली केपी ओली अब आउनुहुन्न।
र एक्ज्याक्टली त्यसले गर्दा चाहिँ समग्र लोकतन्त्र
अब राष्ट्रिय राजनीतिमा पार्ने प्रभाव छोटकरीमा,
मजाले राष्ट्रिय राजनीतिमा चाहिँ अहिले नै देखिएको जुन परिवर्तन भयो नि एमाले भित्र महाधिवेशन हुँदै गर्दा, त्यसले दुई तिनवटा कुराहरू चाहिँ नेगेटिभ पनि प्रभाव पाइरहेछ। मान्छे कसैलाई किन सपोर्ट गर्दो रहेछ भने स्वार्थको कारणले गर्दो रहेछ भन्ने पनि आइरहेछ। त्यसलाई पनि एउटा टेक अवे म्यासेजको रूपमा लिएर जाने हो भने चाहिँ समग्रमा एमालेको महाधिवेशनले एउटा अरू धेरै कुरा खोल्न सकेन, त्यो पनि दुर्भाग्यको कुरा छ। जस्तो नीति कार्यक्रम उसको भोलि यही जेनजीलाई एड्रेस गर्ने अथवा युवाहरूलाई एड्रेस गर्ने त्यो कुराहरू गर्न सकेन।
उसको कार्यक्रम के हो, नीति के हो, कार्यदिशा के हो, होइन यो सरकारले हेर्ने उसको दृष्टिकोण के हो, त्यो विद्रोहलाई हेर्ने दृष्टिकोण के हो, अब भविष्यमा के गर्ने।
तर त्यो हो त्यसलाई तपाईँ र मैले अलिकति एक्ज्याक्टली त्यसलाई अलिकति प्रस्फुटन गर्न सकियो भने अब हुँदै गरेका अरू महाधिवेशनमा चाहिँ ती छलफल गर्ने वातावरणहरू चाहिँ अगाडि आइदिए हुन्थ्यो, त्यो नि सकारात्मक रूपमा आइदिए हुन्थ्यो भने कतिपय एउटा नकारात्मक घटनाले अरू सकारात्मक परिणामहरू ल्याइदियो भने त्यसलाई चाहिँ म
अब अवस्था त कस्तो आयो भने यी ठुला दलहरूको एउटा नीति महाधिवेशन, विचार महाधिवेशन गर्नुपर्ने जस्तो कि यत्रो महाधिवेशन हुँदैछ, नीतिको बारेमा कुनै बहस छैन, त्यो पार्टीको विचार के हो, कुन अवस्थामा छ भन्ने बहस छैन।
छैन राइट हो। त्यसमा तपाईँ र म पनि त्यसमा चाहिँ तपाईँ र म नि चुक्यौँ कि हामीले प्रश्न गर्दा नेताहरूलाई नै तपाईँको नीति चाहिँ के हो भनेर भन्दा नि खालि तपाईँको नेता चाहिँ को हो भनेर गऱ्यौँ कि त्यसबाट तपाईँ र मैले नि सिकौँ।
यस्तो विचलित अवस्थामा दलहरू छन्। एक हिसाबबाट हेर्ने हो भने दलको नीति नहुनु, दलको विचार नहुनु, दलको स्पष्ट कार्यदिशा नहुनु अथवा दल लोकतान्त्रिक नहुनु भनेको त त्यसको प्रभाव सिधा राज्य संरचनामा पनि पर्छ नि, होइन?
मजाले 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 मजाले
देश कति लोकतान्त्रिक छ, देशमा कुन विचार छ कि छैन, नीति छ कि छैन, कार्यदिशा छ कि छैन देशको भन्ने कुरामा पनि त्यसको सिधा असर पर्छ।
मजाले हो। त्यसैमा त अघिदेखि हामीले गरिरहेको बहस चाहिँ अहिले उहाँको पहिलाको राज्य चलाउने कुरा, गोदावरी महाधिवेशनपछि उहाँको हुङ्कार हुँदै आएर जेनजी मुभमेन्टसम्म भयो नि त हो। त्यसबाट पनि सिकेर अब चाहिँ ती हुङ्कारहरू अलिक कमजोर भइदिए हुन्थ्यो भन्छौँ। तपाईँ भनिरहनु भएको छ त्यो हुङ्कारहरू बढेको छ। कहिलेकाहीँ चाहिँ त्यो चाहिँ के हुन्छ भने आफू धेरै डरायो भने अलिक चर्को स्वरमा कराउँछ अरे कि है, त्यो फिलिङ रहेछ भने नि त्यसलाई नि सकारात्मक लिउँ।
हस् हस् हस्,
नयाँ इलेक्टेड भएर आउने मान्छे इभन केपी शर्मा ओली नै आउनुभयो भने उहाँ पनि हम्बल डेमोक्रेटिक भएर आउनु होला, त्यही शुभकामना बनाओस्, त्यही शुभकामना, त्यही शुभकामना।
यो महाधिवेशनले केपी ओलीलाई पनि लोकतान्त्रिक बनाओस्, यो कामना गरौँ हामी। हस्, धन्यवाद यहाँको अमूल्य समय र विचारको लागि।
हस् हस्।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो राजनीतिक समाजशास्त्री उद्धव प्याकुरेल। आज हामीले उहाँसँग नेकपा एमालेको 11औं महाधिवेशनदेखि राष्ट्रिय राजनीतिमा त्यसले पार्ने प्रभावसम्मका विषयहरूमा कुराकानी गऱ्यौँ। यो समय सकिएको छ, फेरि अर्को कुराकानीमा हामी पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।